कास्की जिल्ला समन्वय समितिका आदरणीय उपप्रमुख म्याडम, त्यसै गरी अपाङ्ग महासङ्घको स्थापना कालदेखि अहिलेसम्म अगुवा भएर लिड गरिरहेको संस्था नेपाली दृष्टिविहीनहरूको छाता संस्था नेपाल नेत्रहीन सङ्घका आदरणीय केन्द्रीय सदस्यज्यू, त्यसै गरी नेपाल नेत्रहीन सङ्घ गण्डकी प्रदेशका कार्यवाहक अध्यक्षज्यू र हाम्रो अल्बिनो समाजका सम्पूर्ण साथीहरू, विशेष गरी आज यो अल्बिनो समाजले हाम्रो अल्बानिजम चाहिँ अपाङ्गताभित्र पर्नुपर्छ र अल्बिनोको पनि एउटा आफ्नो छुट्टै किसिमको चाहिँ अपाङ्गता हो भनेर यो एडभोकेसी गर्ने उद्देश्यले जुन कार्यक्रम चाहिँ मेहनत गरेर आयोजना गर्नुभयो, त्यसप्रति हाम्रो टेकराज सर, पवनजी लगायत हाम्रो अल्बिनो समाजका साथीहरूलाई राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अहिले यो राष्ट्रिय अपाङ्ग महासङ्घ सङ्घीय कार्यालयबाट जुन मन्त्रालयमा गएको ड्राफ्ट अहिले टेक सरले भन्नुभयो, त्यो ड्राफ्टमा अल्बिनोलाई पनि एउटा अपाङ्गताभित्र पारिनुपर्छ भनेर लबिङ भइरहेको छ। विशेष गरी यो अल्बिनो भनेको हाम्रो अहिले देखिएको अवस्था के छ भन्दाखेरि लो भिजन साथीहरू जो हुनुहुन्छ, दृष्टिविहीनभित्र जुन हाम्रो लो भिजन साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बढी मात्रामा अल्बिनो हुनुहुन्छ र अहिले अपाङ्गताको परिभाषाभित्र यो समेटिनुपर्छ भनेर यो सङ्घीय ऐनमा चाहिँ संशोधनको कामलाई चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले लिड गरिरहेको छ। र अर्को कुरा, यसमा नेपाल नेत्रहीन सङ्घले समेत यसमा लबिङ गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपाल नेत्रहीन सङ्घका सम्पूर्ण कुराहरू हाम्रो आदरणीय केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले भन्नु हुने नै छ नेपाल नेत्रहीन सङ्घको विषयमा। र अहिले अल्बिनोका साथीहरूले जुन म योगदान गरेर यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, जसले फन्डिङ गर्नुभएको छ, फन्डिङ गर्ने मित्रहरूलाई समेत संस्था मित्रहरूलाई समेत म धन्यवाद दिन चाहन्छु। र अहिले भनेको साथीहरूलाई मैले भन्नै पर्छ, राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशको तर्फबाट यहाँ उभिरहँदाखेरि अहिलेको चरण भनेको बजेट निर्माणको चरण छ। 82-83 को बजेट निर्माणको क्रम चलिरहेको छ। सँगसँगै मैले सुन्दैछु माननीय सांसद गण्डकी प्रदेश सभासद सुनिता थापा पनि अब केही समयपछि आउँदै हुनुहुन्छ, उहाँले पनि सब केही कुराहरू भन्नुहुनेछ। र अहिले यहाँलाई अर्को खुसीको कुरा पनि सुनाउँ, राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशको चाहिँ अथक मेहनतमा यसमा सम्पूर्ण हाम्रा ओपिडी तथा सदस्य संस्थाहरूको चाहिँ सहयोगमा र माननीय सुनिता थापाजीको समेत लबिङमा अहिले गण्डकी प्रदेशमा गण्डकी प्रदेश स्तरीय अपाङ्गता अधिकार ऐनको मसौदा जुन विधेयक छ त्यो चाहिँ संसदको प्रदेश सभामा अहिले दर्ता भएको छ र त्यो छलफलको क्रममा छ। त्यसैले यो गण्डकी प्रदेश सभामा पेश भएको चाहिँ जुन गण्डकी प्रदेश स्तरीय अपाङ्गता अधिकार सम्बन्धी विधेयकको जुन मसौदा अहिले वेबसाइटमा राखिएको छ, त्यो मसौदामा समेत अल्बिनोका सवालहरू कसरी एडजस्ट गर्ने भन्ने कुराहरू यहाँले सुझाव पठाउन सक्नुहुन्छ। प्रदेश सभाको वेबसाइटमा चाहिँ त्यो मसौदा विधेयक राखिएको छ, त्यसमा नछुटाउनु हुनको लागि म अनुरोध गर्दछु। र अहिले हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशमा सूचना केन्द्र, अपाङ्गता ऐनको सूचना केन्द्र समेत सञ्चालन भएको छ सामाजिक विकास मन्त्रालयको सहयोगमा। त्यो सूचना केन्द्र मार्फत हामीले शिक्षकहरूको चाहिँ डाटा कलेक्सन गरिरहेका छौँ अपाङ्गता भएका शिक्षकहरूको। त्यसै गरी हामीले अपाङ्गताका सवालहरू स्थानीय तहमा कसरी एडजस्ट गर्ने भनेर 85वटै पालिकाहरूलाई हामीले यो क्रस कटिङ इस्यु अर्थात् अपाङ्गता क्षेत्र भनेको खालि एउटा त्यो डल्लो बजेट राखेर मात्र होइन कि चाहे शिक्षामा होस् चाहे स्वास्थ्यमा होस् सबै क्षेत्रमा अपाङ्गताको इस्यु हुन्छ भनेर हामीले 85वटै पालिकालाई समेत सुझाव पठाएका छौँ। र त्यो 85वटा पालिकालाई सुझाव पठाइरहँदाखेरि यहाँहरू पनि आफ्नो पालिकामा गएर अपाङ्गताको चाहिँ सवाल एडजस्ट गर्नुहोला। 82-83 को बजेटमा अहिले हामीले राष्ट्रिय अपाङ्ग महासङ्घको तर्फबाट त्यो पठाइसकेका छौँ। साथीहरूलाई मैले त्यो जानकारी गराएँ। र अर्को कुरा अहिले विशेष गरी सबभन्दा मलाई खुसी आज यहाँ के लाग्यो भन्दाखेरि अपाङ्गताको क्रस कटिङको प्रमाण हाम्रो यहाँ सूर्य परियारजी यहीँ हुनुहुन्छ। वास्तवमा हाम्रो पत्रकारिताभित्र पनि हाम्रो अपाङ्गताको इस्यु हुन्छ भन्ने कुरालाई प्रमाणित गर्दै नेपाल पत्रकार महासङ्घ कास्कीले जुन सूर्य परियारजीलाई केन्द्रीय सदस्य निर्वाचित गर्यो, त्यसप्रति म नेपाल पत्रकार महासङ्घ कास्की शाखा र हाम्रो सूर्य परियारजीलाई समेत हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अहिले वास्तवमा अब सूर्यजीलाई मेरो सुझाव के छ भन्दाखेरि अब अन्य जिल्लामा चाहिँ केही अपाङ्गता।